नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। 2 वर्षदेखिको विश्वव्यापी विपदको रूपमा रहेको कोरोना संक्रमणले अझै टाउको उठाउन दिएको छैन। नेपाली समाज चलायमान हुँदै गर्दा फेरि संक्रमणको लहरो तानिन थालेको छ। आज संक्रमितको संख्या बढेको छ। खोपको भरमा मात्रै अबको संक्रमणलाई जित्न सकिएला? सहर बजारमा भिड बढेको बढै छ, नाकाहरू खुलम खुला छन्, जनस्वास्थ्यका मापदण्डहरू कार्यान्वयन छैनन्। आजको समाचारमा तराईको शीतलहरले प्रभावित जनजीवन र स्थानीय सरकारको प्रयासका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा भित्रिएको अर्को मौसमी प्रणालीका कारण फेरि वर्षा र हिमपातको सम्भावना। तराईमा बाक्लो हुस्सुका कारण जनजीवन नै प्रभावित। आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको रिक्त 19 पदका लागि 43 जनाको उम्मेदवारी। आगामी आइतबार उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने। पिउने पानीको समस्या भोग्दै आएका दैलेखको दुनी र सूर्यपानी टोलको मुहार नै परिवर्तन। आँगनमै पानी खसेपछि दलित समुदायमा हर्ष। काजाकिस्तानमा मन्त्रीहरू बर्खास्त गर्दै राष्ट्रपतिद्वारा सङ्कटकालको घोषणा। कार्यवाहकलाई पेट्रोलियम ग्यासको मूल्य नियन्त्रणको उपाय निकाल्न आदेश। र न्युजिल्यान्डलाई घरेलु मैदानमा हराएर बङ्गलादेशले रच्यो नयाँ इतिहास। बितेको 5 वर्ष यता न्युजिल्यान्ड पहिलो पटक कमजोर साबित। समाचार अब विस्तारमा। चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। गत मङ्सिर महिनाभर जाडोको खासै अनुभूति नभए पनि पुस महिना सुरु भए यता शीतलहर बढेको हो। चिसो बढेपछि बजारमा मानिसहरूको आवत जावत पातलो भएको छ। बालबालिका, ज्येष्ठ नागरिक लगायत पशु चौपायाहरू पनि प्रभावित भएका छन्।
बाक्लो हुस्सु र शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सुका कारण घाम देखिएको छैन। घाम नदेखिएपछि चिसोले गर्दा स्थानीयको दिनचर्या कष्टकर बनेको छ। अत्यावश्यक काम बाहेक मानिसहरू घरबाट बाहिर निस्किन सकेका छैनन्। नेपालगञ्जमा अत्यधिक चिसो तथा हुस्सुले जनजीवन प्रभावित बनाएपछि नगरमा विपन्न तथा असहायहरूलाई जाडोबाट बचाउन स्थानीय सरकारबाट पहल हुनुपर्ने माग गरिएको छ।
यो जाडोको मौसम आज 2 दिनदेखि मौसम परिवर्तन भएर निकै नै कष्टकर छ। अनि यसमा बालबालिका र वृद्धहरूको लागि यो निकै नै कष्टकर अवस्था हो। यस्तो अवस्थामा नेपालगञ्ज नगरपालिकाले पहिलादेखि नै एउटा यहाँको एउटा चलन नै चलिसकेको छ। ऐतिहासिक समयदेखि नै नगरपालिकाबाट ठाउँ ठाउँमा काठ दिएर, दाउरा दिएर आगो बालिदिने र गरिब दुखीलाई कम्बल वितरण गरिदिने यो कार्यक्रम अझै आजको दिनसम्म नगरपालिकाले सञ्चालन गरेको छैन।
बाँकीमा शीतलहरजन्य विपदबाट करिब 26,000 घरधुरी प्रभावित हुने गरेको जिल्ला प्रशासनको अनुमान छ। उनीहरूलाई चिसोबाट जोगाउन योजना बनाएर काम सुरु गरिएको प्रशासनले बताएको छ। न्यानो कपडा वितरण गर्न, सार्वजनिक स्थानमा आगो बालेर ताप्ने व्यवस्था मिलाउन, साथै आश्रय नभएकाहरूलाई आश्रयको लागि पहल गर्ने गरी तयारी गरिएको छ।
अब हामीले चाहिँ चिसोको मौसम आएको सबैले महसुस गरिसकेका छ, चिसो बढिरहेको छ। त्यसै क्रममा हामीले जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट पनि हामीले चाहिँ दाउरा खरिद गरेर ठाउँ ठाउँमा वितरण गर्ने काम गरेका छौँ। त्यस्तै गरी स्थानीय तहबाट जस्तै आज चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट पनि आज चाहिँ ड्रमको व्यवस्था गरेर ड्रममाथि चाहिँ 50वटा ड्रममा आज चाहिँ यो दाउरा ठाउँ ठाउँमा बाल्ने कामहरू चाहिँ आजको दिनदेखि सुचारू भएको छ।
अत्यधिक चिसो बढेपछि नेपालगञ्ज उपमहानगरले सार्वजनिक स्थानमा आगो बालेर ताप्नको लागि दाउरा खसाल्न सुरु गरेको छ। घाम नलाग्ने बाक्लो हुस्सु र चिसो स्याठ चल्न थालेपछि नेपालगञ्जका विभिन्न 50 भन्दा बढी चौकहरूमा दाउरा बाल्ने र आगो ताप्ने व्यवस्था मिलाएको छ। साथै चिसोबाट बचाउन नगरभित्रका विपन्न तथा आश्रयविहीन व्यक्तिहरूलाई न्यानो कपडा वितरण गर्ने तयारी भइरहेको नगरपालिकाले पनि बताएको छ।
कुनै पनि जनसङ्ख्या प्रभावित नहोस् र त्यसबाट कुनै धनजनको क्षति नहोस् भन्ने अभिप्रायले अहिले यहाँहरूले देखिराख्नु भएको छ। महत्त्वपूर्ण सम्पूर्ण जहाँ धेरै जमघट हुन्छ ती सबै चोकहरूमा चाहिँ हामी यो ड्रम राखेर आगो बाल्ने व्यवस्था मिलाएका छौँ। आज मात्रै हामी 50 ठाउँमा बाल्दैछौँ त्यस्तो ठाउँमा र भोलि पनि आवश्यकता अनुसार विस्तार गर्दैछौँ। त्यसका अलावा पनि हामी विभिन्न त न्यानो कपडा, कम्बल लगायत पनि त्यो आवश्यक ठाउँमा वितरण गर्ने र कोही त्यस्तो घरबारै।
नभएको बाहिर बस्ती छ भने त्यसलाई पालोहरूको व्यवस्था गर्ने, कुनै त्यस्ता चाहिँ सुरक्षित सेल्टरहरूमा राख्ने पनि आवश्यकता अनुसार त्यो पनि हामी योजना बनाएर अगाडि बढिरहेको अवस्था।
अत्यधिक जाडोको कारण बाक्लो कपडाको व्यापार बढेको छ। जाडोले गर्दा बाक्लो र न्यानो कपडा किन्ने मानिसहरू दिनहुँ बढेको व्यापारीहरूले बताएका छन्। बाक्लो हुस्सु र चिसो हावाले रुगाखोकी, ज्वरो, श्वास प्रश्वास र हाड जोड्नेका बिरामीहरू बढेको अस्पतालहरूको तथ्याङ्क छ भने बढ्दै गइरहेको चिसोका कारण नेपालगञ्जले आधारभूत तहका विद्यालय पौष 24 गतेसम्मका लागि बन्द गरेको छ। बाँके स्थित संवाददाता रुद्र सुवेदीको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर।
राष्ट्रिय सभा रिक्त हुने 19 पदमा चुनिन 43 जनाको उम्मेदवारी परेको छ। महिला 7, दलित 3, अपाङ्गता भएका एवं अल्पसंख्यक 2 र अन्य समूहका 7 सिटका लागि माघ 12 मा हुने चुनावका लागि 43 जनाको उम्मेदवारी दर्ता भएको हो। उम्मेदवारी दर्ताका आधारमा सातै प्रदेशमा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिएको छ। 2074मा भएको राष्ट्रिय सभा निर्वाचनमा विजयी भएर 4 वर्ष कार्यकाल पूरा गर्न लागेकाहरूको स्थानमा चुनाव हुन लागेको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जनाको उम्मेदवारी परेको छ। लुम्बिनीमा गठबन्धनका तर्फबाट अन्यमा काङ्ग्रेसका युवराज शर्मा, महिलामा समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलितमा राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्माले उम्मेदवारी दिनुभएको छ। एमालेबाट दलितमा कृष्ण सुनार, महिलामा भारती उपाध्याय खनाल र अन्यमा रामदयाल गुप्ता प्रतिस्पर्धामा हुनुहुन्छ। कर्णाली प्रदेशमा एमालेबाट अपाङ्गता वा अल्पसंख्यकमा पदमबहादुर माझी, महिलामा गङ्गा थापा महत र अन्यमा चुरामणि शर्माको उम्मेदवारी परेको छ भने गठबन्धनमा महिलामा काङ्ग्रेसकी दुर्गा गुरुङ र अपाङ्गतातर्फ माओवादीका नरबहादुर विष्ट र अन्यतर्फ एकीकृत समाजवादीका उदय बोहराले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यस्तै सुदूरपश्चिममा गठबन्धनले अन्यमा काङ्ग्रेसका नारायण दत्त मिश्र, दलितमा माओवादीका जगतबहादुर पार्की र महिलामा एकीकृत समाजवादीका मदन कुमारी शाह गरिमालाई उठाएको छ भने उहाँको प्रतिद्वन्द्वीका रूपमा एमालेका नरेश कुमार विश्वकर्मा, दलितमा सन्तोष कुमारी शर्मा थापा महिलामा र डिलीराज भट्टले अन्यमा उम्मेदवारी दिनुभएको छ। उम्मेद्वारले शनिबारसम्म नाम फिर्ता लिन पाउनेछन्। आगामी आइतबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। कोरोना महामारीका कारण बितेका 2 वर्षमा पर्यटकीय गतिविधि हुन सकेनन्, तर अहिले भने लुम्बिनी क्षेत्रमा पर्यटन क्षेत्र चलायमान छन्। लामो समय ठप्प बनेको पर्यटन व्यवसायमा गतिविधि देखिन थालेपछि व्यवसायीहरू भने उत्साहित भएका छन्।
लुम्बिनी होटल संघ नेपालले आयोजना गरेको 8औं सडक खाना महोत्सव एवं सांस्कृतिक कार्यक्रममा आन्तरिक भारतीय र बाह्य पर्यटक धेरै नै रमाएका थिए। एकै ठाउँमा ठूला होटलदेखि बौद्धकालीन काला नमक र टिन्नी चावलको खाना, पेडा, थाई मिठाई र थारू तथा मुस्लिम समुदायका परिकारको स्वाद लिन पाउँदा महोत्सवमा पुगेका पाहुना खुसी देखिन्थे।
हेर्दाखेरि अनेकतामा एकता देखियो। यहाँ थारूका झाँकीहरू, नेवारी झाँकीहरू, पञ्चे बाजा लगायतका पञ्चे बाजा पनि नाचियो, थारू भाषामा पनि नाचियो।
महोत्सवमा पाल्पाको झिनिया रोटी, बटुक, हाँसको छैला, माछा, चुकौनी, नामी मिठाईको स्वादले पनि पर्यटकलाई नयाँ स्वादको अनुभूति भएको थियो। प्रवेशद्वारबाटै बाजागाजाले स्वागत पाउँदा पर्यटकमा त्यसको छुट्टै रौनकमा पाहुनाको अनुभूति लिँदै नाच्दै गाउँदै औधी रमाएका थिए।
जुन थरी थरीका खानाहरू, मुस्लिम, थारू, अब हरेक चिजका खानाहरूको स्वादहरू यहाँ भेटियो। यो धेरै राम्रो। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि भयो भने एउटा पर्यटनको हिसाबले लुम्बिनीको एउटा गौरव।
महोत्सवमा स्थानीय पहिचान बोकेको खानादेखि आधुनिक र विदेशी खानाका परिकार पनि पर्यटकले स्वाद लिनुका साथै हस्तकलादेखि स्थानीय उत्पादनसम्म खरिद बिक्री भएको थियो। पर्यटकहरू थारू, लाखे नाच, सांस्कृतिक बाजागाजा र स्थानीय गीतमा पनि रमाएका थिए। यसले लुम्बिनी क्षेत्र पर्यटकलाई स्वागत गर्न तयार छ भन्ने सन्देश पनि दिएको थियो।
कोरोनाले एकदमै थलिएको पर्यटन व्यवसाय लुम्बिनीको व्यवसायलाई अहिलेको 8औं स्ट्रिट फुड फेस्टिभलले ऊर्जा थपेको छ र यसले आजको उपस्थितिले यहाँको व्यवसायहरू एकदमै चलायमान हुने र आउने दिनमा यहाँको व्यवसायहरूमा जुन पलायन हुने स्थिति भइसकेको व्यवसायिक साथीहरू पनि उहाँहरूलाई धेरै ऊर्जा थपिएको छ।
पछिल्लो समय लुम्बिनीमा आन्तरिक तथा भारतीय पर्यटकको आगमन राम्रो छ। पर्यटकबाट लाभ लिन उनीहरूको बसाई अवधि लम्ब्याउनका लागि पर्यटक टिक्ने वातावरण बनाउन जरुरी छ। सेवा र मनोरञ्जनका कार्यक्रमले पाहुनाको बसाई लम्बिन्छ। त्यसैले रूपन्देहीका पर्यटन व्यवसायी तथा सङ्घ संस्थाले पर्यटक रमाउने कार्यक्रम आयोजना गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याएका छन्। महोत्सवमा देखिएको उपस्थितिले मिलेको हौसला जोगाउन पर्यटकको बसाई अवधि लम्ब्याउन व्यवसायीले पर्यटकको रोजाइ पहिचान गरेर नयाँ पर्यटकीय गतिविधि गर्न जरुरी छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
अहिले जिल्ला जिल्लामा मेला महोत्सव आयोजना हुने क्रम चलिरहेको छ। कोरोना संक्रमणले करिब ठप्प रहेको पर्यटन क्षेत्रको चलायमान बनाउनका लागि जिल्ला जिल्लामा आयोजना हुने मेला महोत्सवले कस्तो भूमिका खेल्छ भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
वितरक र उपभोक्ताको बीचको सेतुको काम गर्ने, सूचनाको प्रवाह गर्ने, प्रविधिको प्रसार गर्ने खालका मेला महोत्सवले अर्थतन्त्रलाई समेत चलायमान गराउने र तर बजारको पसल हाट बजार गरे जस्तो गरी बजारको पसलहरू अनि सारेर एक ठाउँमा सार्ने र आयोजकहरूको मुनाफा मात्रै हेरेर कति दर्शकले टिकट काटे भन्ने कुरातिर गयो भने त्यो उपलब्धिमूलक हुँदैन।
अहिले चलिरहेको छ बुटवलमा। यो एक हिसाबले एकदम राम्रो पक्ष हो। घरेलु उत्पादनहरू, कृषिका सामग्रीहरू, साथै आफ्नो एकदम कला कौशलहरू देखाउने एकदम राम्रो अवसर हो यो। यसमा अलिकति चाइनिज सामानहरू अलि बाहिर उत्पादन, बाहिर बाहिर अरू देशमा उत्पादन भएको सामानभन्दा स्वदेशमै उत्पादन भएको सामानहरू प्रदर्शन गरे एकदम राम्रो हुने थियो जस्तो लाग्छ।
मेला महोत्सवहरू लागिरहेको छ। 2 वर्षसम्म लकडाउनले गर्दा लाउन नसकेको पनि अहिले मेला महोत्सवहरू सुरु भइरहेको क्रममा वस्तुहरू र महिलाहरूले गराएका हस्तकलाहरूलाई बढी प्राथमिकता दिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
सबले आर्थिक चलायमान त बनाउँछ, तर यसको आयोजकहरूले व्यवस्थित रूपमा आर्थिक लाभलाई मात्रै नहेरेर त्यहाँ भएको टेक्नोलोजीहरू चिजहरूलाई पनि बाहिर लिएर आयो र प्रचार प्रसार गर्यो भने यसलाई व्यवस्थित रूपमा गर्न सक्यो भने यसले आर्थिक चलायमान चाहिँ बनाउँछ।
अर्थतन्त्रको हिसाब हेर्दा खास चलायमान हो, तर स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा विदेशी वस्तुहरूलाई प्राथमिकता दिएको पाइयो। उत्पादनलाई प्राथमिकता दिनु पर्यो, विदेशी सामान ल्याएर यहाँ प्रदर्शन गरेर केही खासै फाइदा छैन।
स्वदेशी उत्पादनलाई नै पहिलो प्राथमिकतामा राखेर मेला महोत्सव गर्नुपर्छ। 2 वर्षदेखिको यो कोरोनाबाट हामी व्यापारीहरू सबै मर्काको पीडित अवस्थामा छौँ, तर बिस्तारै यो लकडाउन खुलेसँगै राम्रो हुँदै गएको छ। यो राम्रो मेला पर्व गराउनु ठिक छ, तर मेला पर्वमा स्वदेशी वस्तुलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नु, त्यसलाई ध्यान दिनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका स्थानीय तहहरूले योजना कार्यान्वयन गर्न टोल विकास समितिहरूलाई जिम्मेवारी दिने गरेका छन्। जनस्तरबाट योजना कार्यान्वयन हुँदा योजनाको गुणस्तर र दिगोपनामा समेत सहयोग पुग्ने गरेको पाइएको छ।
लमे नगरपालिका वडा नम्बर 3 स्थित टिकुलीगढ टोल विकास संस्थाले गाउँमा बाटो निर्माण गर्ने काम गरिरहेको छ। अघिल्ला वर्ष योजना सम्झौतादेखि भुक्तानी लिँदासम्म झन्झट मान्ने टोल विकास संस्थाका पदाधिकारी अहिले पनि योजना कार्यान्वयन गर्न जटिलता नभएको बताउने गरेका छन्। नगरपालिकाले योजना कार्यान्वयन गर्नका लागि टोल विकास समितिका पदाधिकारीलाई तालिम दिएर प्रशिक्षित गरेपछि योजना कार्यान्वयनमा तीव्रता आएको टिकुलीगढ टोल विकास संस्थाका अध्यक्ष रामसिंह खत्रीले बताउनुभयो।
मैले एउटा यो भएन त्यो भएन, फर्केर फेरि वडा हो, फेरि वडाबाट हो, त्यहाँ जाऊ सानो अहिले चाहिँ एउटा बुक दिनुभएको छ उहाँहरूले, त्यो काम गर्दा त्यो धेरै सहज बनाइदिनु भएको छ।
योजना कार्यान्वयन गर्दा निर्णयदेखि इस्टिमेटसम्म थाहा हुँदैनथ्यो, तर योजना परेन, बजेट घट्यो भनेर गुनासाका चाङ भने लाग्ने गर्थ्यो। हिजो आज योजना कार्यान्वयनमा आउने गुनासाहरू घट्ने क्रममा छन्। उपभोक्तालाई योजना कार्यान्वयन गर्दा अपनाउनु पर्ने तरिकाको बारेमा जानकारी गराएपछि चालु आर्थिक वर्षमा योजना कार्यान्वयनले तीव्रता पाएको लबै नगरपालिकाका इन्जिनियर सौगात ओलीले बताउनुभयो।
प्राविधिक इस्टिमेट लगेर सम्झौता गर्न खोज्नुहुन्थ्यो, तर त्यहाँ केही निर्णय पनि हुने गर्थेन। त्यस कारणले गर्दाखेरि सम्झौतामा एकदम झन्झटिलो भएको हुनाले यो वर्ष हामीले त्यो बुकमा नै स्टेप बाई स्टेप लेखाउने, त्यो कागजपत्र नभइसकेपछि अर्को गर्नै नमिल्ने भएको हुनाले सहज चाहिँ भएको छ।
साबिक गाउँ विकास समिति हुँदा निर्माण भएको पूर्वाधारले सेवा सञ्चालन गर्न नपुगेपछि नगरपालिकाले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेर लगानी गर्दै आएको छ। गत आर्थिक वर्षमा लबै नगरपालिकाले 9 किलोमिटर कालोपत्रे सडक निर्माण गर्यो भने यस चालु आर्थिक वर्षमा पनि कालोपत्रे सडक निर्माणको लागि बजेट विनियोजन गरेको छ। गत वर्ष 63 किलोमिटर सडक ग्राभेल गरिएको थियो। असारे विकासको अन्त्य गर्ने गरी योजना कार्यान्वयनमा ध्यान दिएको नगर प्रमुख कुलबहादुर केसीले बताउनुभयो।
हिजो एउटै उपभोक्ता समितिसँग, टोल विकास संस्थासँग 10 पटक डिल गर्न पर्ने, 10 पटक त्यो विषयमा छलफल गर्न पर्ने स्थिति थियो भने अहिले चाहिँ त्यो कुराहरू सबै समस्या समाधान भएको छ। योजना शाखामा आएर धनाधन सम्झौताहरू भएको छन्।
समय हुँदा काम नगर्ने तर जब समय घर्किँदै जान्छ त्यसपछि तात्ने हानिकारक अभ्यास छ। यस्ता हानिकारक अभ्यासको अन्त्य गर्दै सन्तुलित विकासको अवधारणा अनुसार योजना कार्यान्वयनलाई गति दिनुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पानीको अभावले विभिन्न समस्यासँग जुझ्दै आएको दैलेखको दुर्गम भगवती माई गाउँपालिकाको दुनी र सूर्यपानी टोलले अहिले मुहार फेरेको छ। कुवाको पानी लिन 2 घण्टासम्म लाइन बस्नुपर्ने समस्याबाट स्थानीयले मुक्ति पाएका छन्।
दैलेखको भगवतीमाई गाउँपालिका 7 दुनीकी 60 वर्षीय मैसरा विक अहिले निकै खुसी हुनुहुन्छ। 2 घण्टा लगाएर कुवाको पानी बोक्नुपर्ने विगतको समस्या समाधान भएपछि उहाँ खुसी देखिनु भएको हो।
ढाडामा भारी बोक्ने अनि कपालमा बरियो हाल्ने अनि चाहिँ पारेर ल्याउँथ्यौँ त बाबु हामीले। अहिले त घर नजिक आयो।
दुनीका 30 घर विपन्न दलित समुदाय सबैमा खुसियाली छाएको छ।
अहिले धेरै सुविधा छ। पहिलाको हेर्ने हो भने त हामीले बहुत दुःख काटेका हौँ पहिला। अहिले सरकारले गर्दा हामीलाई धेरै राम्रो भन्दा पनि राम्रो छ।
पानी भर्न ढिला भएकै कारण शिक्षकले ढिलो आएको भन्दै विद्यालयबाट घर पठाएको पीडा सुनाउँदै वडा नम्बर 7 सूर्यपानीकी सीता कुमारी थापा भन्नुहुन्छ, अहिले गाउँ नै सुन्दर भएको छ।
पानी लिन जाँदाखेरि 10 बजे भन्दा पछाडि जाँदा ढिला भइसकेपछि भित्र नै जान नदिएपछि गेट लागेपछि नै घर आएको।
यति मात्र होइन, दुईवटा टोलका 120 घर परिवारले आँगनमै धारा पाएका छन्। स्वच्छ खानेपानी घरमै आएको छ। करेसाबारीमा तरकारी फलाएर पोषणयुक्त खानेकुरा सहजै प्राप्त भएको छ। व्यवस्थित शौचालय निर्माण गरिएको छ। फोहोर व्यवस्थापनका लागि छुट्टै खाडल खनिएको छ। विगतमा फोहोरै फोहोर देखिने बस्तीमा अहिले नयाँ मानिसहरू पुग्दा अनौठो मान्ने गर्दछन्। पूर्ण सरसफाइका मापदण्डहरू पूरा गरिसकेका कारण भगवतीमाई गाउँपालिकाको वडा नम्बर 7 को पानीमूल टोल र दुनी खाने टोललाई पूर्ण सरसफाइयुक्त टोल घोषणा गरिएको छ। दैलेखको भगवतीमाई गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना स्वयं स्थानीयको जागरुकताका कारण यो कुरा सम्भव भएको भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले बताउनु भएको छ।
हामीले प्रत्येक वडामा हामीले एक घर एक धाराको नीति बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीको पहुँचसम्म पुर्याएका छौँ भनेपछि यो अहिले हाम्रो यो दुनी खानेपानी आयोजना हो, स्वच्छ खानेपानीको पहुँचसम्म पुगेको छ।
हाम्रो 1 देखि 7 वडासम्म हामीले यो अभियान चालेका छौँ। यो अनुसार हामीले सबै धाराहरूमा एकदम व्यवस्थित पानी खुवाउने हाम्रो लक्ष्य हो।
योजनाको दिगोपनाको लागि स्थानीय समुदाय जागरुक हुनुपर्ने जलस्रोत सल्लाहकार हरि सापकोटाले बताउनु भएको छ।
योजनालाई एकचोटि चल्यो भनेर सबै कुरा भयो भन्ने हुँदैन। उपभोक्ताले र सँगसँगै हाम्रो ओडाले, गाउँपालिकाले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गरेर योजनालाई चाहिँ दिगो रूपमा चलाउनु हुनेछ भने।
खानेपानी आयोजनासँगै सरसफाई अभियानका लागि विभिन्न सूचकहरू पूरा गर्न 1 करोड बढी रकम खर्च गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
पश्चिम नवलपरासीको प्रतापपुरका व्यवसायी गोविन्द धोबीको हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। हत्याका मुख्य योजनाकार भने अझै फरार रहेको प्रहरीले बताएको छ। गत असोज 6 गते भएको धोबीको हत्यामा संलग्न भएको भन्दै रामग्राम नगरपालिका 2 दुर्गा टोलका 26 वर्षीय सुदीप कुमार केवट, सुस्ता गाउँपालिका 1 वनदेवीका 35 वर्षीय वीरबहादुर राजभर र मुख्य योजनाकार बर्दाघाट नगरपालिका मझौनीका मुन्ना कहारका बाबु सुरेन्द्र कहारलाई पक्राउ गरिएको हो। प्रतापपुरको पिडहर्नीका 40 वर्षीय धोबीको हत्यामा उनका साथी बर्दाघाट नगरपालिकाको मझौनी स्थित न्यू ड्रिम एकाडेमी स्कुलका सञ्चालक मुन्ना कहार संलग्न रहेको प्रहरी उपरीक्षक मनोज कुमार यादवले बताउनु भएको छ। हत्यापछि धोबीको शव उनीहरूले नारायणी नदीमा फालेका थिए।
दाङसहित लुम्बिनी प्रदेशका 12वटा जिल्लाका पशु चौपायालाई खोरेत विरुद्धको खोप लगाउने अभियान सुरु भएको छ। प्रदेशमा 400 खोपकर्ता परिचालन गरी पहिलो चरणमा गाई र भैँसीलाई लक्षित गरेर 652,000 मात्रा खोप लगाउन लागि छ।
पशु चौपायामा लाग्ने खोरेत रोग उन्मूलन गर्ने काम सुरु भएको छ। अहिले दाङसहित लुम्बिनी प्रदेशका 12वटै जिल्लामा खोरेत विरुद्धको खोप लगाउन खोपकर्ता छनौट गरी तालिम प्रदान गरिएको छ। लुम्बिनी प्रदेशको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले दाङका 10 स्थानीय तहका 84 जना खोपकर्ता छनौट गरी खोप लगाउने तालिम प्रदान गरेको छ। आगामी 10 वर्षभित्र प्रदेशका 12वटै जिल्लामा खोरेत रोग उन्मूलन गर्ने उद्देश्यका साथ काम सुरु गरिएको हो। 1,17,000को हाराहारीमा पशु चौपाया भएको जिल्लामा 82,500 डोज खोपमध्ये पहिलो चरणको आधा खोप आइसकेको जिल्ला पशु सेवा कार्यालय दाङका अधिकृत कर्णबहादुर नेपाली बताउनुहुन्छ।
खोरेत उन्मूलनको लागि हामी कहाँ भ्याक्सिन प्राप्त भइसकेको छ, हाम्रो चाहिँ प्रदेश मन्त्रालयले पठाइसकेको छ र अहिले चाहिँ हामीले भ्याक्सिनेटरहरूको तालिम पनि सम्पन्न गरिसकेका छौँ।
विशेष गरी वर्षायाममा खोरेत रोगले पशु चौपायाको खुर र मुखमा घाउ पार्ने गर्दछ। पहिलो चरणमा गाई भैँसीलाई लक्षित गरेर खोप अभियान 6-6 महिनाको फरकमा सञ्चालन हुनेछ। किसानले पशु चौपायाले दिने खोरेत रोग विरुद्ध सजिलै नपाउँदा अहिले पनि घरेलु औषधि प्रयोग गर्दै आएको घोराईका किसान ढाँटे थारूको भनाइ छ।
भेटनरीमा लाग्छौँ, मुह हाल्छौँ, कपुर गोली हालिदिन्छौँ। त्यो पिरो पऱ्यो भने त्यो अरू के झार जङ्गल के भन्छन्, आरू भन्छन्, के भन्छन्, त्यसको पात थिचेर हालिदिन्छौँ।
प्रदेश सरकारले पहिलो चरणका लागि 12वटै जिल्लामा पुग्ने गरी 6,52,000 डोज खोप प्रत्येक जिल्ला जिल्लामा पुर्याएको छ। त्यो खोप लगाउन 400 खोपकर्ता पनि गाउँ खटाइसकेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण दर फेरि बढेको छ। आज 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्ला केही हप्ता यता संक्रमण दर 2% को हाराहारीमै रहेकोमा फेरि बढ्न थालेको हो। यस्तै पछिल्लो 24 घण्टामा 239 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,13,176 पुगेको छ। आज कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। अहिले नेपालमा 5,225 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै आज 2,46,385 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। पाल्पाको जिल्ला अस्पतालमा कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएपछि अस्पतालको अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। अस्पतालका निमित्त प्रमुख सहित 10 जना कर्मचारीको PCR परीक्षण गर्दा 9 जना कर्मचारीमा संक्रमण देखिएपछि अस्पतालले सूचना निकालेर 24 घण्टे डेलिभरी सेवा, ल्याब, सुरक्षित गर्भपतन र रेफर बाहेकका सबै सेवाहरू बन्द गरिएको जनाएको छ। पाल्पामा केही दिन यता संक्रमितको संख्या पनि वृद्धि भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। काजाकिस्तानका राष्ट्रपति कसिम जोमार्ट टोकायभले मन्त्रीहरूलाई बर्खास्त गर्दै सङ्कटकाल घोषणा गर्नुभएको छ। काजाकिस्तानका राष्ट्रपतिले मन्त्रीमण्डलमा रहेका सदस्यहरूलाई बर्खास्त गरी सबैभन्दा ठूलो सहर र पश्चिमी क्षेत्रमा सङ्कटकाल घोषणा गर्नुभएको हो। इन्धनको मूल्य बढेको विरोधमा भएको जनप्रदर्शन फैलिँदै गएपछि काजाकिस्तानको सबैभन्दा ठूलो सहर अलमाटी र धेरै तेल खानी रहेको पश्चिमी क्षेत्र माङ्गिस्ताउमा सङ्कटकाल लगाउनु भएको हो। सङ्कटकाल 2 हप्तासम्म जारी रहने र सो क्रममा राति 11 बजेदेखि बिहान 7 बजेसम्म कर्फ्यू लाग्नुका साथै हिँडडुल तथा ठूला जमघटमाथि प्रतिबन्ध लाग्नेछ। आज राष्ट्रपतिले प्रधानमन्त्री अस्कर मामिम सहित सबै मन्त्रीहरूको राजीनामा स्वीकृत गरेको जानकारी दिँदै कार्यवाहक मन्त्रीलाई तरलीकृत पेट्रोलियम ग्यासको मूल्य नियन्त्रणका उपाय पुनः चाल्न आदेश दिनुभएको छ। राष्ट्रपतिले पेट्रोल र डिजेल सहित महत्त्वपूर्ण वस्तुको मूल्य नियन्त्रणका थप उपाय बढाउन समेत भन्नुभएको छ। अब एउटा आर्थिक समाचार। लगातार 4 दिनदेखि बढेको सेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। नेप्से आज 30.75 अङ्कले घटेर 2649.20 बिन्दुमा झरेको छ। आज हाइड्रोपावर र फाइनान्स बाहेक अरू सबै समूहको सेयर घटेकोमा निर्जीवन बीमा समूह, माइक्रो फाइनान्स, विकास बैंक, होटल र जीवन बीमा समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 236 कम्पनीका 95,59,000 किता सेयर 4 अर्ब 62 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। न्युजिल्यान्ड भ्रमणमा रहेको बंगलादेशले पहिलो टेस्टमा घरेलु टोलीलाई हराएको छ। न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेट 8 विकेटले जितेर बंगलादेशले इतिहास रचेको छ। बंगलादेशले न्युजिल्यान्ड विरुद्धको क्रिकेट खेल अहिलेसम्म जितेको थिएन। न्युजिल्यान्डले दिएको 40 रनको सामान्य लक्ष्य बंगलादेशले 17 ओभरमा 2 विकेट गुमाएर हासिल गरेको हो। घरेलु मैदानमा न्युजिल्यान्ड हारेको 2017 पछि पहिलो पटक हो। 2017मा न्युजिल्यान्डलाई दक्षिण अफ्रिकाले हराएको थियो। हालसम्म बंगलादेश बाहिर 61 टेस्ट म्याच खेलेको छ। यो उसको छैटौं जित हो। यसअघि न्युजिल्यान्डसँग बंगलादेशले 15 टेस्ट म्याच खेलिसकेको छ। अब मौसम। आज देशभर सामान्य बदली रही सुदूरपश्चिम, कर्णाली, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भयो। आज राति पनि देशभर सामान्य बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना र ती प्रदेशका थोरै स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा भित्रिएको अर्को मौसमी प्रणालीका कारण फेरि वर्षा र हिमपातको सम्भावना। तराईमा बाक्लो हुस्सुका कारण जनजीवन नै प्रभावित। आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको रिक्त 19 पदका लागि 43 जनाको उम्मेदवारी। आगामी आइतबार उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने। पिउने पानीको समस्या भोग्दै आएका दैलेखको दुनी र सूर्यपानी टोलको मुहार नै परिवर्तन। आँगनमै पानी खसेपछि दलित समुदायमा हर्ष। काजाकिस्तानमा मन्त्रीहरू बर्खास्त गर्दै राष्ट्रपतिद्वारा सङ्कटकालको घोषणा। कार्यवाहकलाई पेट्रोलियम ग्यासको मूल्य नियन्त्रणको उपाय निकाल्न आदेश। र न्युजिल्यान्डलाई घरेलु मैदानमा हराएर बंगलादेशले रच्यो नयाँ इतिहास। बितेको 5 वर्ष यता न्युजिल्यान्ड पहिलो पटक कमजोर साबित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।